यो त कति ठुलो हौ। लिनुहोस् होलसेल। हाई एभ्रिवान, एल्जाने आङ्गे भ्लग्समा तपाईँहरूलाई स्वागत छ। It's a new day, new vlog and I'm recording from Sarangdanda Pasthar. अनि आज चाहिँ म बिहानै बिहानै गोदावरीहरूलाई रिपोटिङ गर्दैछु। त्यो जुन रिपोटिङ भन्दा पनि सिफ्ट गर्दैछु। जुन अस्ति मैले सानो पोली ब्यागमा रोपेको थिएँ नि, अब भने यसलाई सिफ्ट गरेर ठुलोमा सार्ने बेला भइसकेछ। अलिकति ढिलो नि भइसक्न आँटिसक्यो, अलि टाइम नभएर झरीहरू परेको परेछ। अनि अहिले चाहिँ टाइम मिलाएर म यहाँ गर्दैछु। अनि साथैमा यो सयपत्री फुलको पनि पटिङ गर्दैछु। सयपत्रीहरू पनि बढेर ठुल्ठुलो भइसक्यो, त्यही एउटै पटमा छाड्दै राखिरहेको छु। अनि आज चाहिँ फुर्सदको टाइममा I'm doing it, so keep watching. अब यो गोदावरीहरू हेर्नु न, यहीँ कोपिला लाग्न थालिसक्यो। यिनीहरूलाई म सिफ्ट गर्छु अलि ठुलो पटमा। यो मैले अघि उखेलेर राखेको सयपत्री सब थोक रोपिरहेको छु आज। सयपत्री, गोदावरी सिफ्ट गर्दैछु, कुनै भर्खर रोप्दै मात्रै छु। यो ठ्याक्कै दस ए के भन्छ 15 बोट जति दशमीबाट अर्डर आएको छ कि सयपत्रीको, अनि त्यही भएर यसलाई सिफ्ट गर्दै यहाँ रोप्दैछु, म रोपिरहेको छु। ल अब चाहिँ अहिले के भएर चाहिँ यहाँ सरसफाइहरू गरिरहेछौँ। अनि म चाहिँ यहाँ त्यो अब विन्टर फ्लावरहरूको जुन सिडहरू हुन्छ नि, बल्बहरू, राइजमहरू, तिनीहरू चाहिँ हल्का हेर्ने बेला भइरहेछ, अब रेखदेख गर्ने बेला। अनि मैले यो चाहिँ ऱ्यानन्क्लस हो है, ऱ्यानन्क्लसको राइजम छ यहाँ। अनि मैले पानीमा यसो भिजाउनुको लागि निकालेको छु। अब यहीँबाट चाहिँ अगुवाहरू फुल्छ क्या अलि अगाडि। अब सिडहरू त आउने बेला भएको छैन, अनि यो राइजमबाट रोपेकोहरू चाहिँ अलि अगाडिदेखि फुल्न थाल्छ। अनि सो पनि अलि अगाडिदेखि नै हुन्छ नि। कान्छा चाहिँ यहाँ सरसफाइ गरिरहेछ, यो सबै फोहोर भएर। किवी बारीमा छौँ हामी, किवी बारीमा। किवी नछाटेर हेर्नु न, झुप्प झुप्प। न कत्रो धेरै फलेको छ। यो त कति ठुलो हौ। बब्बाल भएको छ नि, बब्बाल। किवी खाने भने आउनुहोस्, तर अहिले पाक्ने बेला भएको छैन। कति ठुलो यो त। सबै पुरानो रेनन्क्लसको राइजोमहरू यहाँ भिजाइदिन्छु, त्यसपछि उम्रिन्छ अनि सार्नुपर्छ। म चाहिँ निस्केँ है यो। Now look at this biryani. आजको हाम्रो बिहानको खाजा, ए खाजा होइन खाना हो, खाना। Right, let me show the chicken.
Chicken biryani, wow.
Chicken देखायो क्या यो चाहिँ। को आफ्नो निजी निवासमा आज चाहिँ दिँदै हुनुहुन्छ है।
निजिनियस बालुवाटारमा करेसाबारी बनाउँदै हुनुहुन्छ उहाँले। ए लसुन पनि यहाँ त कति राम्रो फल्छ त कागती, हेर्नु न। ला हेर्नु न, फुटेछ बोटमै। तपाईँको कौगतीको तमासा हेर्नु त लु। टमाटर खाने भने आउनुहोस्, सराङ डाँडा स्थित अवस्थित मिक्लाजुङ 2 पाँचथरमा रुख टमाटर खान आइहाल्नुहोस्। अहिले गाडी चढेर आइहाल्नुहोस् भर्खरै, नत्र भए पाइँदैन। यहाँ भाले पनि रहेछ, यो पनि व्यवस्था छ।
पानी परिदिरहेको।
हिजो नि कत्रो आइया टाउकोमा
मैले पानी भिजाएको थिएँ कि अलिअलि।
सागको बिरुवा यहाँ रोप्नु भएछ उहाँले चाहिँ ल्याएर, कस्तो मजाले जाग्यो नि, कसो एकै दिनमा जागिरह्यो क्या, ओइलिन्छ नि त। तर मौसम ठिक्क छ क्या अहिले नि के के रोप्नुको लागि। यहाँ रुख टमाटरको कत्रो पात हौ गड। हजुर अँ अब त्यो मर्दैन। यी रुख टमाटर, यो बुद्ध चित्त, तपाईँहरूलाई लोकेसन भन्दैछु बुद्ध चित्तको, पछि टिप्न आउने भने। यहाँ त सुन्तला पनि पो छ त, कस्तो मिठो फल्छ हौ यो सुन्तला, गुलियो खाले नि। जेरी हौ, ए जेरी हौ भन्दा दाजुले हिजो जेरी ल्याएको थियो रविबाट, तपाईँलाई ल्याइदिनु बिर्सेँ मैले आज। कति फलेछ हौ यो सुन्तला, डह्रो फलेछ। ल बधाई छ, बधाई छ, बधाई छ। यहाँ चाहिँ कागती फार्म छ है, यति कागतीले त इनफ पुग्छ नि, खानु बेच्नु को कसलाई चाहिन्छ। 3 रुपियाँ दाना लिनुहोस् होलसेलमा, होलसेल रेट हो, रिटेल त 5 रुपियाँ दाना। फल्दैछ यहाँ, फेरि फुल्दैछ, फुलिरहेछ। यो बाह्रै मास हुने खाले क्या। यहाँ त किरा पो रहेछ यो फुलमा त। अब पख है त, किरालाई मैले जानेको छु अहिले। हेर्नुहोस्, इस्कुसको फुल चाहिँ यस प्रकारको हुँदो रहेछ है। मैले देखेको थिइनँ, यतिसम्म निहालेर हेरेकै थिइनँ कहिले। अह ए माथि इस्कुसको डल्लो हुने अनि मुनि चाहिँ फुल हुँदो रहेछ नि त खासमा, फर्सीहरू जस्तै। यहाँ त चिचिला इस्कुस पनि छ। यी कस्तो बेबी इस्कुस। तिजको डान्स प्र्याक्टिस गर्दै रहेछ हौ नानीहरू। ए उहाँको करेसाबारी रेडी भयो, मजाको बनाउनु भयो त है, दामी भयो है। ल बधाई तथा शुभकामना। यो कोसेली पठाइदिन्छु, आउनुहोस्।
यहाँ पनि लसुन,
लसुनै लसुन रोप्ने, उतापट्टि साग भइहाल्यो। अनि यहाँ कागती, आलु भेट्नु भएको छ उहाँले। अनि यो दुईटा चाहिँ फेरि मसरुम हो नि डल्लो। So I'm home now. अब म बेलुका आज अलिक निकै टाइम लाग्यो। त्यहाँ एकजना हाम्रो के भन्छ प्रेग्नेन्ट त्यहाँ जुन मदर हुनुहुन्थ्यो नि एएनसी केसको, उहाँको केही समस्या आएर चाहिँ एकछिन कुर्नु पऱ्यो। अनि त्यही भएर म यहाँ आमा अलि ढिलो आइपुग्यो भनेको त कत्रो हेर्नु न यो बेगोनिया कत्रो झरेछ, अर्को पनि झरेछ। नयाँ सेटअप हेर्नु न, अष्टमेरिया सबै यहाँ राखेको। अनि यहाँ यो खाली ठाउँमा राख्नु बाँकी छ, अब राख्ने टाइम भएको बेलामा। यी मल्टिफ्लोरा हेर्नु न, यो मदर बोटहरू हो क्या। यहाँ azalea, azalea, look at this. वो अहिले भर्खर यहाँ झरेको त्यहाँ राखेको छु मैले। पनि छ नि यो साइडमा पनि।